Hello guys, welcome back to my channel. So आज चाहिँ म 2 दिनपछि भिडियो बनाइरहेको छु। आज चाहिँ बारीमा गइरहेको छु अनि सागर अरे गोलभेडा काँक्रा लिन। अनि आज चाहिँ हाम्रो घरमा मोमो रे चाउमिन पकाउने भन्नुभएको छ दिदीले। अनि हामी चाउमिन पकाउनुलाई चाहिँ गोलभेडा, खोर्सानी, अब बारीतिर के के छ हेरौँ, अब के के छ सबै त्यो लिएर आउँछु अलिअलि टिपेर। अनि प्लास्टिक मैले बोकिसकेको छु गाइज। अनि अब चाहिँ म जाँदैछु हाम्रो बारीतिर। अनि आज मैले दुई दिनपछि भिडियो बनाएर आएको गाइज, किनभने म अलिक धेरै बिजी थिएँ, किनभने हिजो म सिटका गएको थिएँ। अनि आज चाहिँ अलिक फ्री भयो, अनि त्यही भएर बनाएको हो। सो अनि आज चाहिँ म चट्ट लगाएर तपाईँहरूलाई हाम्रो चाउमिन कसरी पाक्छ भनेर पनि तपाईँहरूलाई देखाइहाल्छु। अनि आजको भिडियो चाहिँ एकदमै रमाइलो हुने खालको छ। अनि तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिइदिनु होला भन्ने आशा गरेको छु। अनि सो म चाहिँ बारीतिर पनि पुगिसकेँ, अनि तपाईँहरूलाई देखाउँछु म। अनि this is a काँक्रा, तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरूलाई अहिले म देखाइ नै हाल्छु। अनि यो काँक्रालाई चाहिँ तामाङबाट के भन्छ त? तामाङबाट के भन्छ अरे? लाङ्गै लाङ्गै भन्छ है गाइस। तामाङहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला यसलाई के भन्छ भनेर। अनि सो सबै तामाङहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है, यो भाषाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि कसरी के भन्ला, कसरी के भन्ला, I don't know, but यहाँ हाम्रो घरमा चाहिँ लाङ्गै भन्छ। अब काँक्रा तपाईँहरूले देखाउँछु। यहाँ मान्छेहरू कस्तो चिलायो लामखुट्टेले टोकेर। सो अब तपाईँहरूले देखाइहाल्छु, सबैभन्दा सानोबाट स्टार्ट गर्छु अनि सिधै ठुलोमा पुऱ्याइदिन्छु। अब त त्यो त मुला देख्नुहुन्छ, हाम्रो एउटा काँक्रा त्यहाँ छ, अनि एउटा त्यहाँ छ, अनि अरू कता छ हौ आँखा पो देखेन, तल नि फल्दैछ बिस्तारै। यहाँ त कुहिसकेको छ एउटा। अनि कता छ म त देख्दैन देख्दैन त, अघि त पुरै देखाएको थिएँ। सो अब चाहिँ म बारीतिर झर्नु पनि पर्ने हुन्छ। म टक्क लगाएर तपाईँहरूलाई ठुलो काँक्रा देखाउँछु। हाम्रो यहाँ दुइटा थियो, कता पो गयो। यता नि छ काँक्रा, यता काँक्रा छ। आम्मामा गाइस, माथिबाट पानी बबाले पर्दै आइरहेको त पुरै। के हो, म त छिटो छिटो गर्नु पो पऱ्यो त यार, यस्तो पानी परेर आएर आम्मा म भिज्यो भने त अहिले बर्बाद भएन। त्यही भएर म छिटो छिटो काँक्रा टिपेर, काँक्रा तरकारीहरू जे जे फलायो त्यही त्यही टिपेर घरतिर जानुपर्ने हुन्छ यार। नत्र भए त मलाई पानी भिज बबाल पानी परिरहेको नि, माथिबाट पर्दै आएर। अनि मैले प्लास्टिक ल्याएको छु। अनि तपाईँहरूलाई ठुलो काँक्रा देखाउँछ नि, माथि छ है, ठुलो काँक्रा यो। अनि एउटा अर्को पनि छ गाइस, ऊ माथि झुन्ड्यारी छ। ए कता गयो, ऊ माथितिर। अनि ए सानो पो रहेछ यार, ठुलो देख्दै देख्दैन त यार, के भयो यो। ऊ देख्नुभयो होला गाइस, त्यहाँ छैन। सो अनि हाम्रो चाहिँ दाइ दिदी अनि दिदीहरू सबैजनालाई एकदम धेरै मिस गरिरहेको छौँ, किनभने खानेकुराहरूमा भन्दा नि अरू अरू कुरामा पनि मिस गरिरहेको छु, किनभने दिदीहरू हुनुहुन्न, विदेशतिर हुनुहुन्छ। अनि दिदीहरू भएको भए पनि काँक्राहरू खान पाउनुहुन्थ्यो। यति धेरै फलेको छ हामीलाई, हामी एभ्री डे दुई तिनवटा खान्छौँ। अनि दिदीहरूलाई एकदम धेरै मिस गरेर आउँछौँ। सो अनि त्यहाँ पनि काँक्रा दुईवटा, पानी चाहिँ बबालै परिसक्यो। उफ, आम्मामामा के हो यस्तो, त्यहाँ चाहिँ परेन नि, माथिबाट आइरहेको खाडादेवीबाट। सो अब चाहिँ म छिटो छिटो गर्नुपर्ने हुन्छ काँक्रा। यहाँ म अहिले दुईवटा जति टिपेर लान्छु। यहाँ पनि एकदमै यो कतातिर ए काठमाडौँतिर पाउने काँक्रा हो गाइस। अनि दिदीहरूलाई धेरै मिस गरिरहेको छौँ। अब दिदी हुनुहुन्न, दिदीहरू अनि दाइ पनि हुनुहुन्न। सो यहाँ गोलभेडा काँक्राहरू चाहिँ टिप्छु म, अनि टिपेर तपाईँहरूसँग भेट्छु गाइस। यहाँ पानी त लास्टै पर्न लाग्यो होइन। अहिलेलाई चाहिँ म बोल्नुभन्दा छिटो छिटो यहाँ काम गर्छु अनि तपाईँहरूसँग भेट्छु। यो पानी पऱ्यो भने त भिज्नुभन्दा म यो बोल्नुभन्दा छिटो छिटो काम गरेकै राम्रो हुन्छ होइन। त्यही भएर म अब गोलभेडा नि यति धेरै फलिरहेछ है, इस यति धेरै। अब यहाँ हामीले गोलभेडा काँक्रा तरकारीहरू केही किन्नु परेको छैन गाइस, हाम्रै आफ्नै बारीमा उत्पादन हुन्छन्, अर्ग्यानिक अर्ग्यानिक। यहाँ खोर्सानी यति धेरै फलेर त्यहाँ पुरै त्यस्तो छ। अनि यहाँ चाहिँ झारी उम्रेको छ किनभने अनि तपाईँहरू देखाउनु, पानी त यहाँ पुगिसक्यो। सो त्यही पनि अब बाल्यो भने काँक्रा हेर्नु न, हामीले नदेखेर कि यो काँक्राहरू नदेखेर अब हामी चाहिँ यो काँक्रा के बनाउने, अचार बनाउनु सोचिरहेको छौँ। यत्रो ठुल्ठुलो काँक्रा यार, कसैले नपाएर होइन नि। हाम्रो चाहिँ यहाँ घरमा फालाफाल हुन्छ है काँक्रा, यस्तै हुन्छ। पहिलाको वर्ष नि यस्तै भएको थियो अरे गाइस, म चाहिँ थिएन पहिलाको वर्ष। पानी चाहिँ मैले भेटाइसकेँ, भेटाइ नि भेटाएको छ। अब अब चाहिँ म गाइस तपाईँहरूलाई पछि भेट्छु ल, बाई गाइस। ल गाइस, पानी चाहिँ बबाले पऱ्यो। अब चाहिँ म घरतिर लाग्नु पर्ने हुन्छ। म घर तरकारी चाहिँ मैले यति टिपेँ है। अनि यो पानी परेर कि गाइस, यो पानीले त मलाई गर्न गरेँ यार। ओ गड, यत्रो ठुलो पानी पऱ्यो थियो यार एकैचोटि। अब म यहाँबाट कसरी जाने? भाग केटी भाग, यहाँ बस्यो भने त मर्छ म त पानीमा भिजेर। अब त म त्यति बवाल पानी परिसक्यो, म चाहिँ यहाँ छु। सो अब चाहिँ म भागिदिएको, पानी पऱ्यो, मुसलधारे पानी परेर वर्षा। अनि हाम्रो त्यो चाउमिन बनाउने दिदी चाहिँ हाम्रो एपिएफको दिदी हो। सो म चाहिँ भिजिहालेँ, अब मतलब छैन मलाई। गाइस, के हो यस्तो पानी त मलाई। दिदी हुनु लाग्छ, म यो सबै हेरेको छु, हाम्रो पकाउने हेर्नु अहिले। म चाहिँ भिजियो। सो म चाहिँ घर पुगेँ, भिजेर भए पनि। यस्तो पानी परेर नुहाउनु पर्दैन अब। तल हुनुहुन्छ पानी यस्तो छ गाइस। अब म सिधै तपाईँहरूलाई पछि भेट्छु, बाई गाइस। अब चाहिँ हाम्रो साग पखाल्दै हुनुहुन्छ त्यहाँ दिदी। अनि म चाहिँ अब यहाँ प्याज काट्छु। अब प्याज ल्याउनै बाँकी छ। अनि मैले तरकारीहरू पनि ल्याएको छु। अनि यहाँ चाहिँ यहाँ अहिले देखाउँछु तपाईँहरूलाई। काँक्रा दुइटा अनि गोलभेडा र त्यो ल्याएको छु। अब चाहिँ म अरू प्याज लिएर आउँछु। हाम्रो चाहिँ प्याज माथि छ है गाइस। ए बत्ती गएछ। ल गाइस चाहिँ बत्ती नै हारे। अब माथि गएको प्याज लिनुलाई। प्याज चाहिँ यहाँ छ, पानी चाहिँ लाग्दै परिरहेको छ होइन, त्यही भएर बोलेको एउटा बुझ्दै बुझ्दैन है। सो हाम्रो प्याज चाहिँ यहाँ छ। प्याज हेर्नु, यत्रो ठुलो प्याज छ नि, यत्रो ठुलो ठुलो प्याज छ। यो हामीले दुइटा लगायो भने हामीले काफी हुन्छ, यो दुइटै पुग्छ तल्लो लगाएर। त्यही पनि यो तिनवटा लान्छु। सो अब हामी चाहिँ आगो बाल्ने वातावरण नै छैन क्या तलतिर, पुरै पानी परिरहन्छ नि त। अनि बाटो यस्तो छ, म हेरेर हिँड्नु पर्ने हुन्छ होइन, त्यही भएर तपाईँहरूलाई यसरी हेर्नु सक्दैन, आँखा तानी तानी हेर्नुपर्ने हुन्छ। लड्यो भने सिधै म अहिले तल ढोकामा पुग्छु, त्यही भएर म यहाँ बाटो हेर्दै हिँडिरहेको छु। गाइसहरू यस्तै छ, पानी परेर म भिज्यो। अनि एकछिन साइकल चलाएँ पानीमा मजाले। अनि प्याज चाहिँ यत्रो ठुलो, यत्रो ठुल्ठुलो प्याज। गाइस, पानी अझै परिरहेको। दिदी चाहिँ त्यहाँ आँखा देख्नु भएको कि नै थाहा छैन। सो के हो यो?
साग, साग।
प्याज हेर्नु न।
म कता ठुलो
त्यहाँ नलाग्नु न, बस्नुपर्छ। अनि हाम्रो चाहिँ यहाँ कारोबार हुन्छ, कारोबार हो भन्न नि आउँदैन। मैले चाहिँ काँक्रा दुइटा ल्याएँ। सो अब तपाईँहरूलाई हामी कटिङ गरेपछि मात्रै भेट्छौँ। अहिलेलाई चाहिँ पानी परिरहेको, अहिले चाहिँ हामी बोलेको पनि केही बुझ्दैन। अब चाहिँ बाई गाइज।
हामीलाई यहाँ पानीले पनि साथ दिएन अनि धुवा लास्टै आइरह। अनि हाम्रो चाहिँ कटिङ सबै भइसक्यो अनि आगो पनि त्यहाँ बल्दैछ। अनि यो पानीले गर्दा हामी यसरी चाउमिन पकाउनु परिरहेको छ। यहाँ चाहिँ हाम्रो चाउमिन छ। अनि म चाहिँ छाता समात्छु, दिदीले पकाउनुहुन्छ टक्क लगाएर। अनि हामी चाहिँ खान्छौँ टक्क लगाएर। त्यहाँ कराई हुँदैछ बिस्तारै। आगो चाहिँ हामी यस्तो पानी वानी बाल्यो, हामी कति धेरै उठेछ यस्तो। गाइज, अब म तपाईँहरूसँग यो पाकेर खाने बेला मात्रै भेट्छु। अहिले त लास्टै आँखा पोलिरह यहाँ धुवाले गर्दा, धुवा नि आइरह, पानी पनि परिरह, फेरि मेरो मुहार बिग्रिन्छ। त्यही भएर अहिले पछि मात्रै भेट्छु। अहिलेलाई चाहिँ जिन्दगी यस्तै छ। बाई बाई, समात्नु होला कृपया तपाईँ एकछिन। गाइज चाहिँ हाम्रो चाउमिन पनि पाकिसक्यो। अब चाहिँ हामी खानु मात्रै बाँकी, अब खाइहाल्छौँ। मैले एकदम टेस्टी भयो। अब खानु मात्रै बाँकी हो। अब चाहिँ हामी आफ्नो आफ्नो भागमा हाल्छौँ सबैजना बसेर टेबलमा। ए, काँक्रो काट्न बाँकी छ।
मुनि छ क्या काँक्रा?
यहाँ पकाउने मान्छे चाहिँ उहाँ हो अनि हेल्पर चाहिँ म हो।
त्यो मुनि छ के? हेर।
टुप्पो छ कि के छ?
दुइटा छ, अर्को पनि छ। कुन खाने? यो खाने कि यो खाने अब?
यो पनि काट्ने, त्यो पनि काट्ने। अनि काँक्रो चाहिँ हामी काटेर अब किचन खाने बेला भेट्छौँ। सो हाम्रो चाहिँ अब थालमा पनि भइसक्यो।
नकाटेको?
अँ, त्यो टेबलमै छ काँक्राहरू। अनि म चाहिँ अब टक्क राखिदिन्छु टेबलतिर। अनि यो बुवालाई यो भाँडाहरू कति छ हौ? यो माछा नलजा।
त्यो आफ्नो भाग कस्तो ठ्याक्कै थाहा भएको यार।
अनि यो आमाले है?
आमाले किन्ने दिन किन मैले?
यो आमा नि यहीँ बस्नुहुन्छ। दुईजनाको भाग, तिनजनाको भाग। काँक्रा नि छ। यो चाहिँ मेरो अनि यो चाहिँ दिदीको। अब चाहिँ हामी खान्छौँ टक्क लाएर। बुवाले काँक्रा हाल्नुहुन्छ, बुवाले दुइटा खानुहुन्छ।
आमाले?
ए, आमा काँक्रा कतिवटा खाने? एउटा कि दुइटा?
एउटा हुन्छ।
एउटा।
अहिले झन् सुतेको पेट ढक्रक्क ढडेको छ।
मेरो यो दिदीले हालिसक्नुभयो। त्यो रेड कलरको सस किन खाने? यो त मेरो त ग्यास खान्छु नि यसमा। कस्तो भएछ दिदी? बबाल। ए, यो बोल्दैन। सो अब चाहिँ म खान्छु अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेट्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइज। अब चाहिँ हामी यति भन्दै बिदा हुन्छौँ। सो सबैजनालाई गुड नाइट, बाई गाइज। अब हामी खाना खान्छौँ।